यो अहिले जुन हामी अहिले उभिरहेका छौँ यो चाहिँ वडा नम्बर 2 स्थित हाम्रो विदुरदेखि नुवाकोट दरबारभित्रको यो तल्लो धरमपानीदेखि ल्वाङ चाहिँ ल्वाङ्गे भन्ने यो ठाउँको बिचको भागको यो अवस्था छ। यो एकदमै भयभीत छ। यहाँ तपाईँले पृष्ठभूमिमा देख्नुहुन्छ यो ठुलो पहिरोको जोखिम छ। यो पहिरो पहिला पनि गइसकेको छ र यो अब बर्खामा आउने जुन पानी छ त्यो ढलको निकास चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकेन भने यो पटकको बर्खामा मलाई लाग्छ यो सबै बाटो नै सबै भाँसिने अवस्था छ। यो बाटो भाँसिँदै गर्दा नुवाकोटको यो इतिहास बोकेको जुन साततले दरबार लगायत 7वटा मोनुमेन्ट्सहरू जुन पुनर्निर्माणको क्रममा छ यो सबै अवरुद्ध हुने एउटा कुरा छ भने अर्को स्थानीयवासी नुवाकोटका स्थानीयवासीहरू यहाँबाट आवागमन गर्न सक्ने अवस्था हुँदैन। सँगसँगै यो सूर्यगढी हुँदै रसुवाको नौकुण्ड गाउँपालिकाका सबै स्थानीयवासीहरू चाहिँ यही रुटलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढेको छ। त्यसकारणले यो नुवाकोटको ऐतिहासिक धार्मिक क्षेत्र र त्यहाँका स्थानीयवासी, त्यसै गरी सूर्यगढी गाउँपालिकाका स्थानीयवासी, त्यसै गरी रसुवासम्मको स्थानीयवासीलाई यो चाहिँ बाटोले भोलिको दिनमा उहाँको जीवन कष्टकर हुने हुन्छ। यो आगमन अवरुद्ध हुन्छ, यहाँका जीवनी चल्न नसक्ने अवस्था हुन्छ। त्यसकारण यो रोग नभए पनि हाम्रो साततल दरबारको पुनर्निर्माण जुन चीन सरकारले गरिरहेको छ त्यो पनि अवरुद्ध भएर पछाडि ढकेलिने अवस्था हुन्छ। यो इतिहास जुन रचेको इतिहास छ त्यो इतिहास फेरि पुनर्संरचनाको यो सङ्घारमा भइरहेको अवस्थामा यो पानीले गर्दा, यो बर्खाले गर्दा यो ढलको व्यवस्थापन नहुँदाखेरि को जुन भोग्नुपर्ने अवस्था छ विद्युत नगरपालिकाले, नुवाकोटले र रसुवा समेतको स्थानीयवासीलाई जुन भोलिको जीवन कष्टकर हुने अवस्था छ त्यसलाई चिर्नको लागि, त्यो रोकथामको लागि हामीले योभन्दा अगाडि पनि बागमती प्रदेश सरकारका आन्तरिक तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेज्यूलाई हामीले जानकारी गराइसकेको अवस्था छ र म अहिले यो सबै पृष्ठभूमि, यो सबै यो खिचेर यो दृश्य चाहिँ कैद गरेर हामी चाहिँ फेरि केही दिनभित्र बागमती प्रदेशको मन्त्रीज्यूलाई हामीले आग्रह गर्नेछौँ र यो 82-83 सकेसम्म यही आर्थिक वर्षमा नसके 82-83 मा यसलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। यो सम्बोधन गर्यो भने यहाँको इतिहास चाहिँ संरक्षण हुन्छ, यहाँको स्थानीयवासीको जीवन कष्टकर हुनबाट जोगिन्छ, आवागमन चाहिँ अवरुद्ध हुनबाट जोगिन्छ।